हर्कको पार्टी भन्दा पनि कमजोर बन्दै नेपाली कांग्रेस, सदस्यता 8 लाखबाट 4 लाखमा झर्यो, देउवाको आवश्यकता देखियो। नेपाली कांग्रेस इतिहासकै कमजोर अवस्थामा पुग्ने संकेत देखिएको छ। फागुन 21 गतेको निर्वाचनमा 7 सिट जितेर संसदको चौथो ठूलो दल बनेको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भन्दा कांग्रेस कमजोर हुने अवस्थामा पुगेको हो। गत पुस 30 गते गगन थापाले नेतृत्व लिए यता कांग्रेसको हरिबिजो भएको छ। गगनको नेतृत्वमा कांग्रेस चुनावमा जाँदा पत्ता साफ भयो। कांग्रेसका सबै पदाधिकारी पराजित भएका थिए। चुनाव यता पनि गगन थापाले पार्टीलाई एक ढिक्का बनाउन सकेका छैनन्। देउवा र शेखर पक्षले क्रियाशील सदस्यता अद्यावधिक नगर्नुपर्ने माग राखे, तर गगनले मानेनन्। क्रियाशील सदस्यता अद्यावधिक गर्ने समय आज सकिएको छ, तर करिब 4 लाखले मात्रै आफ्नो सदस्यता अद्यावधिक गरेका छन्। यसअघि कांग्रेसका क्रियाशील सदस्यता 8 लाख भन्दा बढीको थियो। गगनको जिद्दीले क्रियाशील सदस्यता 8 लाखबाट झरेर 4 लाखमा खुम्चिएको छ। विगतमा निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीलाई एक ढिक्का बनाएका थिए। शेखर पक्ष र गगन पक्षलाई पनि मिलाउन सफल भएका थिए। अलिकति मनमुटाव भए पनि देउवाको नेतृत्वमा कांग्रेस एक ढिक्का नै थियो। तर विशेष महाधिवेशनबाट देउवाको अपमान हुने गरी हटाए यता गगनले पार्टीलाई माथि उठाउन सकेका छैनन्। देउवा पक्षका नेताहरूले गगनको भाषण मात्रै मिठो, काम गर्ने क्षमता नभएको आरोप लगाएका छन्। तपाईँहरू गगनको पक्षमा हुनुहुन्छ या देउवाको पक्षमा? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।